चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशन यति बेला चीनमा जारी छ। अक्टोबर 16 तारिकबाट शुरू भएको उक्त महाधिवेशन अक्टोबर 22 सम्म बेजिङको ग्रेट हल अफ the पिपल्समा चलिरहेको छ। हरेक 5 वर्षमा आयोजना हुने यस महाधिवेशनले आगामी 5 वर्षका लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय पार्टीको जनकंग्रेसमा केन्द्रीय समितिको प्रतिवेदनको सुनवाई र परीक्षण, अनुशासन निरीक्षणका लागि केन्द्रीय आयोगको प्रतिवेदन सुनवाई र समीक्षा गर्ने, पार्टीका लागि प्रमुख मुद्दाहरूमा छलफल र निर्णय गर्ने, पार्टीको विधान परिमार्जन, केन्द्रीय समितिको निर्वाचन र अनुशासन निरीक्षण केन्द्रीय आयोगको चुनाव लगायतका मुख्य कार्यहरू सम्पन्न गर्ने रहेको छ। अक्टोबर 16मा शुरू भएको विश्व चिनिया कम्युनिस्ट पार्टी सीपीसी को महाधिवेशन विश्वको सबैभन्दा ठूलो राजनीतिक पार्टीको महाधिवेशन मात्रै होइन कि उत्सव पनि हो। यो पार्टीमा चीनभर 9 करोड़ 60 लाख सदस्यहरू रहेका छन्। यद्यपि सबैको नजर एउटै व्यक्ति चिनिया नेता सी जिनपिङमा केन्द्रित रहेको छ। माओ सेतुङपछि लगातार 3 कार्यकाल सेवा गर्ने सी जिनपिङलाई यस महाधिवेशनले चीनको पहिलो नेताको रूपमा पुष्टि गर्ने कार्यक्रम रहेको छ। महाधिवेशनमा पारित गर्ने निर्णयहरूले विशेष गरी प्रधानमन्त्री ली खच्याङको भाग्य कता जाने वा कुन हैसियत दिने भन्ने प्रस्ट्याइनेछ। सीले शक्तिको केन्द्रीकरण र चीनको आर्थिक नीतिहरूको दिशालाई जारी राख्ने योजना बनाएका छन् कि छैनन् भनेर संकेत समेत गर्नेछ। ठूलो अनिकाल र सांस्कृतिक क्रान्ति दुवैको अध्यक्षता गर्ने माओ सेतुङको मृत्युको भयावहतापछि देङ सियाओपिङको नेतृत्वमा सीपीसीले सन् 1982मा आफ्ना नेताहरूका लागि 2 कार्यकालको सीमा तोकेको थियो। सीले सन् 2018मा यो नियमलाई खारेज गरेर आफ्ना लागि बाटो खोले। उनको दोस्रो कार्यकाल 2023मा समाप्त हुँदैछ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक चीनका नेताले महाधिवेशन सुचारू रूपमा चाल्ने सुनिश्चित गर्न सम्भव भएका सबै प्रयासहरू गरेका छन्। महाधिवेशनको सुरक्षाका लागि लक्षित गर्दै बेजिङमा जुन महिनादेखि नै सबै विशेष सुरक्षा उपायहरू अपनाइएको थियो। सीले महाधिवेशनमा हुने घोषणाहरूको अन्तिम रिहर्सलका लागि केन्द्रीय समितिका सबै सदस्यहरूलाई अक्टोबर 9मा भेला गराएका थिए। 5-5 वर्षमा हुने चिनिया कम्युनिस्ट पार्टीको यो महाधिवेशनमा देशभरिबाट झण्डै 2300 जना प्रतिनिधि सहभागी छन्। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनमा तेस्रो कार्यकालका लागि सी नै फेरि चुनिनेछन्। सन् 2012मा पहिलो पटक महासचिव भएका सीले यसअघि नै चिनिया कम्युनिस्ट पार्टीको विधानबाट 2 कार्यकालको सीमा हटाइसकेका छन्। शीर्ष नेतृत्वमा सी दोहोरिए पनि चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय कमिटिमा यसपालि धेरै फेरबदल हुने अनुमान गरिएको छ। महाधिवेशन सकिएपछि भने चीनको भावी दिशाका बारेमा केही संकेतहरू देखा पर्नेछन्। महाधिवेशनको कार्यतालिकाको सबैभन्दा महत्वपूर्ण पक्ष भनेको 25 पोलिट ब्युरो सदस्यहरू प्रस्तुत हुँदा पनि चीनको सर्वोच्च निर्णय गर्ने निकायकै निर्णय लागू हुने हो। सिन्हुवा समाचार एजेन्सीका अनुसार आइतबार बिहान राजधानी बेजिङको ग्रेट हल अफ the पिपुल्समा पार्टीको महाधिवेशन शुरू भएको हो। राष्ट्रिय महाधिवेशनमा पार्टी महासचिव तथा चीनका राष्ट्रपति सी जिनपिङले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा उनले कोरोना भाइरस विरूद्ध चीनको लडाई र चीनले लिएको आर्थिक नीतिको प्रशंसा गरेका थिए। सन् 1982 अघि चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय कंग्रेसको समय अनियमित थियो। युद्धका वर्षहरूमा नियमित राष्ट्रिय महाधिवेशन गर्न गाह्रो थियो। चिनिया कम्युनिस्ट पार्टीको मेमोरोबिलियाको वेबसाइटका अनुसार चिनिया कम्युनिस्ट पार्टीको इतिहासमा दुईवटा राष्ट्रिय महाधिवेशनहरू बीचको सबैभन्दा लामो अन्तराल 11 वर्ष थियो। सन् 1945मा चिनिया कम्युनिस्ट पार्टीको सातौं राष्ट्रिय महाधिवेशन र आठौं राष्ट्रिय महाधिवेशन भएको थियो। आठौं राष्ट्रिय कंग्रेसले प्रत्येक 5 वर्षमा राष्ट्रिय कंग्रेस बोलाउने निर्णय गर्यो। 1969मा नवराष्ट्रिय कंग्रेसले विशेष परिस्थितिमा मात्रै राष्ट्रिय कंग्रेस अघि वा पछि गर्न सकिने प्रावधान राख्दै पार्टीको संविधानमा यो धारा समावेश गरेको थियो। त्यसबेला 10 वर्षीय सांस्कृतिक क्रान्ति 1966 देखि 1976 थियो र दशौं राष्ट्रिय कंग्रेस 1973 र 11औं राष्ट्रिय कंग्रेस 1977 अघि नै सम्पन्न भएको थियो।